हेलो एभ्रिवान, नमस्ते। आज हामी बनाउँछौँ काँचो आँपको मुरब्बा, जुन कि बनाउन एकदमै सजिलो रेसिपी छ अनि खानामा त्यति नै स्वादिलो छ अनि लामो समयसम्म टिक्छ, कहिले बिग्रिँदैन। यस्तो नयाँ ट्रिकबाट आज हामी मुरब्बा बनाउँछौँ। त आउनु बनाउन स्टार्ट गरौँ। सबैभन्दा पहिला हामी काँचो आँप लिन्छौँ अनि आँपको सिजन आइसकेको छ, कसैको बारीमा छ, कसैको घरमा छ, बजारमा पनि काँचो आँप पाइराखेको छ। त आँप ल्याउनु अनि त्यसलाई राम्रोसँग यसरी गरेर हामी पुरै बोक्रा आँपको निकालिहाल्छौँ। अचार हुन्छ भने बोक्रा निकाल्नु पर्दैन, तर मुरब्बा बनाउनलाई हामीलाई पुरै बोक्रा राम्रोसँग सफाले पुरै निकाल्न पर्छ। यसरी गरेर हामी बोक्रालाई निकालिहाल्छौँ। हामी मजाले पुरै बोक्रालाई सबै आँपको निकालिहाल्छौँ। अनि आँप धेरै ठुलो छ भने एउटा आँपमा चारवटा टुक्रा, छवटा टुक्रा गर्नुहोला। अनि सानो सानो मिडियम साइजको आँप छ भने बोक्रा निकालेर चारवटा टुक्रा गर्नुहुन्छ भने पर्फेक्टली मुरब्बाको लागि भइहाल्छ। म यहाँ एउटा आँपमा छवटा टुक्रा गर्दैछु। अनि गरिसकेपछि यसको बिउ चाहिँ हामी राम्रोसँग सबैको बिउ निकालिहाल्छौँ। एउटा बिउ पनि छ भने आँपमा अनि त्यो मुखमा आयो भने एकदमै तितो तितो भइहाल्छ। त्यही भएर केयरफुल भएर काटिसकेपछि पुरै बिउलाई निकालेर फालिदिनु होला। यसरी गरी मैले सबै आँपको बोक्रा निकालेर काटेर रेडी गरिहाल्छु। यता हामी मसलामा मैले मसला निकालेछु 3टा कली लसुनको, 3 चम्चा जति धनियाँ, 1 चम्चा जिरा, आधी चम्चा सौँफ अनि आधी चम्चा ज्वानो अनि 4वटा रातो खुर्सानी। त्यो मसला चाहिँ हामीले भुट्नलाई रेडी गरेर राखिसकेको छौँ। यता मैले पुरै आँपलाई बोक्रा निकालेर काटिसक्यौँ। अब हामी मसलालाई राम्रोसँग कराई तताउँछौँ अनि मसलालाई राम्रोसँग रोस्ट गरिहाल्छौँ। धेरै डढाल्दैनौँ, मिडियम हिटमा राम्रोसँग रोस्ट गरिहाल्छौँ। 2 मिनट जति लाग्छ रोस्ट गर्नमा अनि हाम्रो मसला चाहिँ राम्रो हिटमा रोस्ट भइहाल्छ। त हाम्रो यहाँ मसला चाहिँ रोस्ट भइसकेपछि, भुटिसकेपछि यसलाई हामी कचौरामा निकालिहाल्छौँ। निकालिसकेपछि यसलाई हामी मिक्सिङ जारमा राखेर मसिनो पिसिहाल्छौँ। मिक्सिङ जार छैन भने सिलौटाको इस्तेमाल पनि गर्न सक्नुहुन्छ अनि सिलौटामा पिस्न सक्नुहुन्छ। पिसिसकेपछि यता मैले 4-5वटा हरियो खुर्सानी अनि 3टा लसुनलाई पातलो पातलो काटेर रेडी गरेको छु। हाम्रो मसला पनि रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ एकदमै मसिनो मसला मैले पिसेको छु। एकदमै मसिनो नै मुरब्बा बनाउँदाखेरि हामीलाई मसिनो मसला नै चाहियो। अब हामी कराई तताउँछौँ अनि कराईमा 3 चम्चा जति ठुलो चम्चाको तेल राखेँ मैले। त्यसमा आधी चम्चा जति हिङ राखेँ अनि आधी चम्चा जतिको सौँफ पनि राख्छौँ। सौँफमा हाम्रो मुरब्बा अझै मिठो अनि स्वादिलो, त्यसको बास्ना अर्कै हुन्छ। अनि आधी चम्चाभन्दा थोरै कालो कलरको मरिच पनि भन्न सक्नुहुन्छ, मुरेला पनि भन्न सक्नुहुन्छ। कालो मुरेला जुन हामी समोसाहरूमा हाल्छौँ त्यो मुरेला आधी चम्चा जति हाल्छौँ। अनि काटेको लसुन र हरियो खुर्सानीलाई यसमा राखेर एकछिनलाई भुट्छौँ, धेरै भुट्दैनौँ, एकछिनलाई जबसम्म भुट्छौँ कि हाम्रो लसुनको बास्ना बाहिरसम्म आओस्, सबैले थाहा भइहालोस् कि आज हामी के मुरब्बा पकाउँदैछौँ। सौँफ, मुङ्ग्रेला, ज्वानो, लसुन र खुर्सानीको जब बास्ना आउँछ नि फुरिसकेपछि सबैले थाहा भइहाल्छ घरमा कि आज मुरब्बा पकाउँदै हुनुहुन्छ तपाईँहरूले। त बास्ना आइसकेपछि अब हल्का 1 मिनट जति मिडियम फ्लेममा फुराएँ। फुरिसकेपछि यसमा अब हामीले काटेको आँपलाई राखिदिन्छु। यो आँप चाहिँ मैले राति नै काटेको थिएँ अनि त्यसले पानीमा भिजाएको थिएँ अनि भिजिसकेपछि अलिक हल्का कालो भएको छ, त्यसले केही फरक पर्दैन। अब यो आँपलाई यसमा राखिसकेपछि 2 मिनटसम्म हामी आँपलाई तेलमा भुट्छौँ। भुटिसकेपछि पिसेको मसला यसलाई माथिबाट हालेर एकछिनलाई मिक्स गरिदिन्छौँ। आधी चम्चा जति यसमा हामी बेसार हाल्छौँ अनि दुईटा ठुलो चम्चाको सानो चम्चाको रातो खुर्सानी, कश्मिरी खुर्सानी हो, यो पिरो गर्दैन। अनि अब यसमा हामी चिनी हाल्छौँ। चिनी मैले 1 कप जतिको मैले यहाँ आधी केजी जति काँचो आँपमा 1 कप जतिको चिनी हाल्दैछु। आधी केजी काँचो आँपमा 1 कप जति चिनी अनि एउटा गुड हाल्दैछु। 1 कप जति चिनी अनि एउटा गुड टुटालेर हातबाट फुटालेर हाल्दैछु। मैले चिनी र गुड दुइटै हाल्दैछु। तपाईहरुले चिनीमा मात्रै मनपर्छ भने चिनीमा मात्रै बनाउनु, गुडमा मात्रै मनपर्छ भने गुडमा पनि बनाउन सक्नुहुन्छ। तर दुइटै हाल्नुहुन्छ भने गुडको कलर अर्कै आउँछ अनि चिनीको स्वाद अर्कै आउँछ। त्यही भएर दुइटै कम्बाइन गरेर बनाउनुहुन्छ भने अझै मिठो बन्छ। त अब यसलाई हामी 1 ग्लास पानी जति हालिदिन्छौँ अनि हालेर मजाले मिक्स गरिदिन्छौँ। 1 गिलास पानी कम छ भने अझै थप्न सक्नुहुन्छ। म यहाँ 1 गिलास भन्दा माथि आधी गिलास अझै थपेँ अनि थपेर ढाकिहाल्छौँ। ढाकेर अब हाई फ्लेममा हामी यसलाई पकाइहाल्छौँ। अलमोस्ट 5 मिनटसम्म भइसक्यो, हाम्रो अलमोस्ट पाकिसकेको छ मुरब्बा, आँप पनि पाकिसकेको छ। अब यसमा हामीले काटेको धनियाँको पात हालिदिन्छौँ। धनियाँको पात हालिसकेपछि यसको स्वाद जुन हुन्छ नि त्यो अलगै स्वाद आइहाल्छ। नर्मल मुरब्बा भन्दा अलग, अलि डिफ्रेन्ट मिठो स्वाद हुन्छ हाम्रो मुरब्बाको। त धनियाँको पात हालिसकेपछि अझै 3-4 मिनटसम्म पकाउँछौँ ढाकेर एकदमै लो फ्लेममा। त 4 मिनट भइसकेपछि हाम्रो मुरब्बा रेडी भइसकेको छ। यो यसरी बनाउनुहुन्छ, यो ट्रिकबाट बनाउनुहुन्छ भने तपाईँले जति दिनसम्म मुरब्बा राखेर खानुहुन्छ भने मुरब्बा कहिल्यै बिगर्दैन। धेरै एमाउन्टमा बनाउनु, बनाएर फ्रिजमा राखिदिनु अनि बिस्तारै खानु। आँपको सिजन चलिराखेको छ, जतिखेर बनाए नि भयो, अहिले त स्टार्टिङ भइरहेछ आँपको। यसरी मुरब्बा बनाएर फ्रिजमा स्टोर गरेर राखिदिनु अनि आरामले खानु। यदि मेरो भिडियो मन परेछ भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।